नेपालका कुना कुनामा लुकेका प्रतिभाहरूलाई देखाउनको लागि आज तात्तातो खबर युनिट झापा जिल्लामा पुगेको छ।
छु अब म
क्यामेरामा।
त्यसै मन बदलिन्छ के भो आज रातमा।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। धेरै सम्भावना बोकेका भिडियोहरू देशका जुनसुकै ठाउँमा हुन्, ती भिडियोहरू लिन म काठमाडौँबाट हरेक ठाउँमा पुगेको छु।
गलाउने बेला
ल गाउँदै नाच्ने त, गाउँदै। यस्ता भिडियोहरूलाई यहाँहरूले लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न एकदमै एकदमै धेरै गरिदिनु होला, किनकि कुन देशबाट हेर्दै हुनुहुन्छ सोही देशको नाम कमेन्ट गरिदिनु होला। ल तामाङ सेलो बनाउनु त,
सा रे ग म प ध नि सा सा नि ध सा नि।
बिर्सिनु भएको हो, फेरि गाउनुहोस् त।
अरू ताल खै त?
आज त्यस्तै एउटा सम्भावना भएको भिडियो लिनको लागि म झापा जिल्लामा आएको छु। झापा जिल्ला भन्ने बित्तिकै केही समय अगाडि मैले यही ठाउँमा र यही रोडमा जुन दमकको छेउमा आएर अशोक दर्जी भाइको इन्टरभ्यू लिएको थिएँ, जुन भिडियोलाई तातो खबर हेर्ने दर्शकले अत्याधिक रूपमा रुचाइदिनु भएको थियो। त्यस पछाडि म दोस्रोचोटि झापाकै रोडमा जुन चाहिँ रियाज रिजाल भाइ, उहाँको प्रतिभालाई लिन आएको छु, उहाँको खुबीलाई देखाउन आएको छु। संसारभर छरिरहेका नेपालीलाई यो भिडियो एकचोटि हेर्नै पर्छ जस्तो लाग्छ मलाई, किनभने उहाँ उमेरले 4 वर्ष मात्रै पुग्नु भएको छ। हिजो मात्रै थियो उहाँको बर्थडे। 4 वर्षको उमेरमा उहाँले जानेका कलाहरूलाई आज म देखाउँदैछु। मिठो मादल बजाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ, उमेरले हेर्नु भने एकदमै सानो हुनुहुन्छ। सुरुमै दर्शकहरूलाई हाई भनिदिनु पर्यो है त, यता बाबु हाई भनिदिनु पर्यो है त।
हाई।
अब हामी कतातिर जान्छौँ? बाबुको घर कुन हो?
यो।
हामीलाई लिएर जाने कि नजाने? घरमा लाने कि नलाने?
लाने।
ए ल जाउँ। के खाना पकाएर खुवाउने कि नखुवाउने हो?
खुवाउने।
कसले? बाबुले नै पकाएर दिनुपर्छ है। ल ए ल ल।
दामा छ, दामा।
अब हामी बाबुको घरतिर गएर केही भिडियोहरूलाई देखाउँदैछौँ। यहाँहरूलाई पनि आजको भिडियो हेरिदिन म आग्रह गर्न चाहन्छु। ओ मम्मी चाहिँ खोइ नि बाबु? मम्मी खोइ?
मामु मामु।
मामु खोइ नि? मामु हुनुहुन्न? मामुसँग त रिसाएको हो क्या बाबु त? हो ल जाउँ, आउनुहोस् भित्र जाउँ है त। ल नमस्कार है।
दामा दिनु परेन त।
नमस्कार।
बाबु खोइ अनि हामीलाई छोडिदिने?
दामा हजुरलाई दिनु नि।
तातो खबरलाई 6 लाखजना जोडिनु भएको छ, 6 लाखजनाले सब्सक्राइब गरेर माया गरिदिनु भएको छ। तपाईँ पनि तातो खबर हेर्दै हुनुहुन्थ्यो भने आजदेखि सब्सक्राइब गर्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। अब मेरो क्यामेरा साना बाबु रियाज रिजालको प्रतिभातिर जान्छ। उहाँलाई सुरुमा अलिकति स्वागत गरौँ, त्यस पछाडि अलिअलि गफ गरौँ, किनकि अहिले हामी झापाको दमकमा छौँ। साना बाबु 4 वर्षीय बाबु रियाज रिजालको घरमा आएको छौँ। हाम्रो देश नेपाल यस्तो देश हो जुन चाहिँ हरेक जिल्ला, हरेक गाउँ, हरेक ठाउँमा चाहिँ यस्ता सानसाना प्रतिभाहरू एकदमै एकदमै राम्रा भेटिनु भएको छ। पछिल्लो समय धेरै चर्चा परिचर्चामा हुनुहुन्छ बाबु। उहाँको घरमा आएर उहाँले बजाएका केही मादलका धुनहरू, उहाँ गीत पनि गाउनुहुन्छ, त्यो पनि म सुनाउने छु। अलिकति उहाँलाई म बजाउनै लाउँछु। भिडियोलाई धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कुन देशबाट हेर्दै हुनुहुन्छ, र सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला, किनभने नेपालकै हाम्रो नेपाली साना बाबु, 4 वर्षीय बाबु, एकदमै प्रतिभाशाली बाबु भेटिएको छौँ। यस्ता प्रतिभालाई हामी सबैले सपोर्ट गर्नुपर्छ। राष्ट्रियका कलाकार गहना यस्तै साना चिजबाट पछि ठुलो ठुलो हुँदै जाने हो। उहाँको चाहिँ हेर्दाखेरि एउटा गड गिफ्ट भन्दा पनि माथि नै छ जस्तो लाग्छ, किनकि यो उमेरै आफैमा सानो उमेर हो, खेल्ने उमेर हो, यसमा मजाले बजाउनुहुन्छ। बाबु अब कुन सुनाउने हो? कुन सुनाउने हो हामीलाई? कुन कुन सुनाउने? तामाङ सेलोबाट सुरु छु है, हुन्छ कि आउँछ कि आउँदैन?
आउँछ।
आउँदैन भने म सिकाउँछु है त। ल बजाउनुहोस् त।
सेलो है। अर्को कुन आउँछ बाबुलाई?
कहरुवा
करुवा, ल करुवा।
भनेर एकछिन च्याब्रुङ।
ल च्याब्रो बजाउनुहोस् त।
मारुनी।
मारुनी पनि आउँछ।
अब बजाउनु
अब अघि बजाएको त खिच्दै खिचेन नि त। ल
मारुनी भन्नु न। चण्डी।
चण्डी बजाउनुहोस् त।
दादरा एक गुण।
ल
डुङ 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 दुगुन। डुङ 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 डुङ।
यो दुईटा राखेर चाहिँ बाबुलाई यसरी राखेर बजाउन आउँछ कि आउँदैन? आउँदैन होला। आउँछ? ल मलाई म सिकाउने कि मलाई सिकाउनु? ल कसरी बजाउने? म यहाँ राखिदिन्छु, अर्को तपाईँ राख्नुहोस् त। ए कसरी हो? पक्नु यसरी है। ल म समातिदिन्छु है त, म समातिदिन्छु। ल
उल्टो भयो।
ए उल्टो चाहिँ भयो, यस्तो चाहिँ हो। ल
नसमाइदिनु।
ए समाउनु पर्दैन, म
समाउनु पर्छ, लड्छ।
पर्छ बाबु, लड्छ लड्छ।
समात्छु। ल ल ल तामाङ सेलो बनाउनु त। बाबुलाई नै देखेन होला, अलिकति उठेर घुँडा टेकेर बजाउनु पर्यो है, मान्छे नै देखेन नि क्यामेरामा त।
घुँडा टेक्नु यसरी बस्नु, यसरी
यसरी बस्नु पर्यो नि त, यसरी।
यसरी बस्नु।
ल ल ल है त।
अप्ठ्यारो हुन्छ नि त।
हट गाह्रो भयो होइन? ल ल बजाउनु त। अब सबैभन्दा ड्याङ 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 गर्ने सबैभन्दा रमाइलो धुन कुन हुन्छ?
राम्रो चुट्के
चुड्के।
ल चुड्के।
काटेर दिना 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 काटेर है ल।
ल हस्। ओ ठिक चाहिँ हो। यो कुन हो? चुड्के हो। ल त्यो लिम्बू भाषा हुन्छ नि त्याम्रुङ कि च्याब्रो, च्याब्रो बजाउन आउँछ?
च्याब्रुङ। च्याब्रुङ
च्याब्रो बजाउनु पर्यो।
अघि नै बजाएको होइन स्याब्रुङ।
म त बिर्सिहाल्छु नि। अनि के हो के हो? अब मलाई कुन सुनाउने हो? अर्को कुन सुनाउने हो?
करुवा,
राम्रो खालको बजाइदिनु करुवा ल।
ल राम्रो सबैभन्दा मनपर्ने कुन हो बाबुलाई?
सिम्पल खालको करुवा।
हात चाहिँ दुखेको छ कि छैन यत्रो बेर बजाउँदा?
छ।
कहाँ दुखेको छ हेरौँ त, हेरौँ हात कस्तो हो। ए कठैबाट पुलिस बोलाउने बेला भइगयो नि अब त है। मादललाई पुलिसले पक्राएर लिएर जानुपर्छ है।
ल
यो मादलको माया लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन? के को माया लाग्छ? मादलको माया लाग्छ कि गिटारको लाग्छ कि हार्मोनियमको?
गिटारको
गिटारको लाग्छ। गिटार बजाउन आउँछ?
आउँछ
अब यो एक दुईचोटि बजाउँ अनि गिटार पनि बजाउँ ल। नाच्न चाहिँ आउँछ कि आउँदैन बाबुलाई?
आउँछ।
आउँछ है। के के गर्न आउँछ? खेल्न आउँछ कि आउँदैन?
खेल्न त के खेल्नु?
ए खेल्दै खेल्नुहुन्न तपाईँ?
खेल्नुहुन्छ बाबुले? खेल्दा चाहिँ खेल्नुहुन्छ कि मादल बजाउनुहुन्छ? ल यसलाई एकछिन रोकौँ ल, बिचरा कति धेरै कुटाइ खायो मादलले होइन। ल माया पनि गर नि त मादललाई, नगर्ने?
गरिदिनु, माया गरिदिनु।
अर्कोलाई
अर्कोलाई त माया नै गर्दिनँ।
किन?
अर्को लेखाएको छ मसँग।
ए अर्को मादल चाहिँ रिसाएको हो। ल यसलाई चाहिँ फेरि गरिदिनु नि त। कुनको माया लाग्छ दुईटा मादल मध्ये?
एक छ।
ल यसलाई बाई गरिदिनु, यसलाई राखिदिउँ ल एकछिन है, म लिएर जान्छु ल भरे जाँदा एउटा। ल दर्शकबिन, म जोड्नै चाहन्छु साना बाबु जो चाहिँ 4 वर्षको बाबुको प्रतिभालाई नै देखाउँदैछु। गिटार पनि राम्रो बजाउनु हुँदो रहेछ।
आउँछ
आउँछ है? ल बजाउनुहोस् त, कस्तो बजाउनुहुन्छ?
चिसो चिसो हावामा त्यसै मन बदलिन्छ। चिसो चिसो हावामा त्यसै मन बदलिन्छ। के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ। चिसो चिसो हावामा त्यसै मन बदलिन्छ।
सबै आउने।
उकालीको यो बाटो आया तिमीलाई लम्बिन्छ। घरबाट हेरेको तिमीलाई, घरबाट हेरेको तिमीलाई नजरको आउँदछ। के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ। चिसो चिसो हावामा त्यसै मन बदलिन्छ।
अर्को कुन आउँछ बाबुलाई? अर्को कुन आउँछ?
यो भन्दा
हिउँ भन्दा है त। ल
यो भन्दा चिसो आगोभन्दा तातो, तिम्रो हाम्रो सानो रहेछ रगत तिम्रो हाम्रो सानो रहेछ रगत यो भन्दा
राम्रो है।
Thank you.
Thank you.
कसले राम्रो गाउनुहुन्छ नि, बाबाले कि बाबुले?
मैले।
बाबाले भन्दा मिठो बाबुले हो, मम्मीले भन्दा पनि हो।
हजुर।
हजुर।
अनि हार्मोनियम चाहिँ बजाउन आउँछ कि आउँदैन बाबुलाई?
आउँछ।
आउँछ। यो गिटारलाई राखेर हार्मोनियम चाहिँ मम्मीलाई बजाउन सिकाउनु नि त है। र कसरी बजाउने हो? सारे गम आउँछ? आउँछ? ए एकदमै। ल है त, ल सारे गम है त। ल ल गाउनुहोस् त।
गाउनु।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
फेरि।
सा रे ग म सा रे ग म प ध नि सा सा नि ध सा नि।
बिर्सिनु भएको हो, फेरि गाउनुहोस् त।
सा सा नि ध प म ग रे सा।
कसले सिकाउनु भएको हो?
आफै।
आफै सिक्नु भएको? मम्मीले राम्रो कि बाबुले राम्रो यसमा चाहिँ?
राम्रो
मम्मीले।
मम्मीले, यसमा चाहिँ मम्मीले राम्रो हो। उता बाबालाई पनि भन्नु पर्यो।
हजुरलाई पनि
ओके, welcome छोरो, welcome छोरो, thank you.
अनि के छ खबर भनेर सोध्नु पर्यो।
के छ खबर?
एकदम I'm fine.
मम्मीलाई पनि सोध्नु पर्यो के छ खबर भनेर।
के छ खबर?
एकदम ठिक छ।
अनि मम्मीले बजाउन जान्नुहुन्छ कि कहिलेदेखि भयो यो सिक्नु भएको भनेर सोध्नु न मम्मीलाई।
कहिलेदेखि छ सिक्नुभएको?
सिक्नु भएको कति भयो भनेर।
सिक्नुभएको कहिले हो?
धेरै भयो।
मम्मीले राम्रो बजाउनुहुन्छ कि छोराले भनेर सोध्नु पर्यो है त।
मम्मी राम्रो भएको बनाउनुहुन्छ कि छोराले?
छोराले,
ए बाबा र मम्मी कसले राम्रो बजाउनुहुन्छ भनेर सोध्नु पर्यो है त।
बाबा मम्मी कसले राम्रो बनाउनुहुन्छ?
बाबाले।
बाबाले हो। ल एउटा गीत सुनाउनु पर्यो भनेर बाबुले नै भन्नु पर्यो है, एउटा बजाएर सुनाउनु पर्यो भनेर है त मम्मीलाई।
एउटा बडालाई गीत सुनाउनु पऱ्यो।
हस्।
ल
गाउनु पऱ्यो, गाउने गाउनु न बाबु।
बाबुले गीत गाइदिने है त।
बाबुले गाउँछ।
हुन्छ
ए आमा ल बाबु।
ए आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, तिम्रो जना मिलेर सुसारो गर्दै जाउला। ए आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला। सुपुत्र जन्म मिलेर देशको सेवा गरौला, उन्नति पथमा लम्केर प्रगति बिउ छलौला। ए आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला।
हुन्छ है। अब म इन्टरभ्यू लिन्छु ल है। अघि तपाईँले लिनुभएको बाबा मम्मीलाई हो,
म इन्टरभ्यू लिन्छु।
तपाईँ इन्टरभ्यू लिने, त्यसमा बाबा मम्मीले मलाई नपिट्नु होला है भनेर भन्नु पर्यो है त। पिट्ने कि नपिट्ने मलाई, नत्र पुलिस बोलाइन्छ भन्ने न।
पिटेको न पिटे मलाई म फेरि पुलिस बोलाइदिन्छु।
हस्।
पुलिसमा को कोलाई चिन्नुहुन्छ तपाईँले?
पुलिसलाई को को चिन्नुहुन्छ तपाईँले?
होइन, यो त मैले पो तपाईँलाई सोधेको त। पुलिसलाई चिन्नुहुन्छ?
हजुर चिन्छु पुलिसलाई।
कसलाई चिन्नुहुन्छ? ए पुलिसलाई चिन्नुहुन्छ। अब म लिन्छु है त, मेरो पनि फेरि पुलिस साथी हुनुहुन्छ नि, बोलाइन्छ नि फेरि है त।
ल।
अब चाहिँ है त बाबुलाई दिएको थिएँ। दुवैजनालाई स्वागत अनि नमस्कार है त।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि नमस्कार, स्वागत छ यहाँलाई पनि।
सबैभन्दा धेरै धन्यवाद त तपाईँहरूलाई भन्नुपर्छ, किनकि यति यति राम्रो बाबु बनाउनु भएछ। किनकि सङ्गीतको चर्चा परिचर्चा सानै उमेरदेखि बाबुको छ। परिचय नै माग्छु है त, नाम पनि मलाई त राम्रोसँग थाहा छैन है, किनकि पछिल्लो समय छोराले गर्दा बाबा मम्मीको नाम पो ओझेलमा परेको हो कि भन्ने छ है। छोराको नाम सबैलाई थाहा छ। सुरुवातमा तपाईँकोबाट लिन्छु है त म।
हुन्छ।
नाम चाहिँ के भन्नु?
नमस्कार, म कमला खनाल रिजाल।
दमक है घर चाहिँ।
हजुर, दमक।
तपाईँको पनि अब यहीँ दमकै हो, नाम अलिकति भनिदिनु पऱ्यो है त।
मेरो नाम चाहिँ हेमन्त रिजाल। अब धेरै अगाडिदेखि दमकमा बसाइ छ।
बसाइ छ है।
हजुर।
के छ यो सङ्गीतमय छ क्या घर परिवार त सबै?
यस्तै भन्नुपर्छ। अब हाम्रो एउटा साङ्गीतिक विद्यालय पनि छ, हामी आफैले सञ्चालन गरेको।
ए हजुर।
त्यस हिसाबले र अनि त्योभन्दा पनि अब सङ्गीतमै लागि परिएको छ।
ए के गर्नुहुन्छ विशेष गरी चाहिँ सङ्गीतको पनि धेरै पाटाहरू हुन्छन् नि, त्यसमा चाहिँ गाउने सिकाउने के के हुन्छन् हामीलाई पनि थाहा हुँदैन। एउटा महासागर भनिन्छ नि सङ्गीतलाई त। के छ, केमा चाहिँ आबद्ध हुनुहुन्छ सङ्गीतभित्र चाहिँ?
अब विशेष गरी सङ्गीतमा भनौँ न, अब यो गायन विधाहरू होइन, वाद्य वादन विधाहरू, मुख्य गरी यही दुईटा विधाहरू हो।
हजुर, त्यसमा हुनुहुन्छ है। हजुर पनि सङ्गीतमै है, मजाले मिठो बजाउनु हुँदो रहेछ है।
हजुर।
एउटा कुरा जोड्न चाहन्छु। अब जुन हाम्रो बिहानी कला केन्द्र दमकमा हामीले सञ्चालन गरिरहेका छौँ, त्यसको मुख्य प्रशिक्षिका नै
ए उहाँले नै हो।
हजुर।
र धेरै विद्यार्थीहरू उत्पादन गर्नेदेखि लिएर राष्ट्रिय स्तरमा पनि चर्चित व्यक्तिहरू को गुरु पनि हो।
ए म अलिकति अब तपाईँलाई चाहिँ छायामा पर्नुहुन्छ क्या अब यता सोधेँ है त। सङ्गीत के भन्नुभयो तपाईँहरूको यहाँले त्यो ऊको नाम बिहानी कला केन्द्र है।
बिहानी कला केन्द्र। हजुर।
जस्तै राष्ट्रिय स्तरका जुन हुन्छ नि ख्याति प्राप्त अहिले चाहिँ तपाईँले कुन कुनलाई चाहिँ सिकाउनु भएको छ?
अब नेपाल आइडल, फर्स्ट नेपाल आइडलको फर्स्ट रनर अप निशान भट्टराई।
हजुर। ए तपाईँकै विद्यार्थी हुनुहुन्थ्यो है।
हजुर, हाम्रो बिहानी कला केन्द्रकै विद्यार्थी।
कस्तो खालको हुनुहुन्थ्यो? अब निशान भट्टराईको बारेमा त कसरी थाहा पाउने उसको गुरुआमा सिकाउने होइन, कस्तो खालको विद्यार्थी हो निशान भट्टराई चाहिँ?
निशान भट्टराई एकदम मेहनती, लगनशील, त्यसकै कारणले पनि ऊ अब नेपाल आइडलको एउटा एकदमै उसमा पुगेको।
हजुर, ठुलो उमा पुग्नुभयो है।
हजुर।
जस्तै अब आजको विशेष चाहिँ के छ भने म तपाईँहरूको घरसम्म आउनुको प्रमुख कारण भनेकै छेउमा रहनुभएको चकचके बाबुकै कारणले आएको है।
चकचके हो।
ए होइन, छेउमा रहनुभएको ज्ञानी बाबुकै कारण।
मेरो पुलिसलाई बोलाइदिउँ।
पुलिसलाई नबोलाउनु है त्यसो भए है त, ज्ञानी बाबु है त त्यसो भए है त।
ज्ञान हुनुपर्छ।
तपाईँहरूको म यहाँसम्म आउनुको मेन कारण भनेकै जस्तै उहाँले बजाएका जे धुनहरू मादल बजाउनु भएको धेरै चर्चा परिचर्चा हुनुहुन्छ, धेरैले चासो छ उहाँको मम्मी बाबाले चाहिँ के गर्नुहुन्छ त भन्ने पनि छ है। सङ्गीतमै आबद्ध हुनुहुँदो रहेछ। बाबुलाई चाहिँ कति वर्षको उमेरदेखि यहाँहरूले सिकाउनु भएको थियो नि त्यो चाहिँ?
हामीले उसलाई सिकाएको छैन, अब चाहिँ हामी सिकाउने सोचमा छौँ।
के छ ब्लडमै पऱ्यो क्या हो यो चाहिँ हुन्छ नि, ब्लडमै यस्तो हुन्छ सङ्गीत हुन्छ भन्ने छ नि, जस्तै गायकको छोरा गायकै बन्छ भने जस्तै तपाईँहरू पनि त्यस्तै भएको हो क्या बाबुमा चाहिँ?
कति कुरा त अब सुनेर पनि नानीहरूले टिप्दो रहेछन् होइन, अनि त्यो अब हामीले गरेको पेसालाई उसले देखेर सुनेर पनि त्यो भएको हो जस्तो लाग्छ।
हजुर। बाबु पछि गएर के बन्ने हो? ठुलो मान्छे बन्ने हो, के बन्ने हो?
म म्यानेजर बन्नु
म्यानेजर बन्ने हो? के को म्यानेजर बन्ने हो नि? बाबा मम्मीको त्यो सङ्गीत बिहानी के भन्नुभयो?
होइन, त्यो हाकिमको
के को भन्ने हो? हाकिमको म्यानेजर बन्ने हो? अनि के गर्ने हो पछि गएर, के किन्ने हो बाबुले?
ट्रक
अनि मान्छेलाई कुट्ने हो कि होइन? ज्ञानी हो कि कुट्ने हो?
नक्नु।
नकुट्ने हो? मम्मी बाबाले कुट्नुहुन्छ कि हुन्न?
अँ
पिट्नुहुन्छ?
अँ
पिट्नुहुन्छ अरे त, अघि बिहान पिट्नुभयो अरे त अनि
होइन,
होइन। म अलिकति जोड्छु है त, अब बाबुसँग भइसकेपछि केही बाबुले बजाएका चिजहरू पनि सुन्नुपर्छ यो मादलमा है।
गायिका। हजुर,
अनि गीत पनि गाउनुहुन्छ। बाबा छोरालाई नै लाएर चाहिँ म गिटार बजाएर एउटा गीत गाउन पनि लाउँछु है। अलिकति बिजी पनि हुनुहुन्छ बाबा त है, पेसाले पनि होइन।
पहिले गिटार बजाउँदै।
अलिकति एउटा मादल, यो मादललाई म लिन्छु है त। बाबु अब बजाउने हो कि होइन त?
हजुर,
एकचोटि बजाइदिनु
अर्को बजाउनु,
यो यसलाई नै अहिले मान्छ, यो त तपाईँको साथी हो नि त।
म्युजिकमा है।
ल कुन कुन बजाएर सुनाउनुहुन्छ?
म म्युजिक
अर्को।
यही हो, ल सुनाउनुहोस् त। रेडी वान होइन, ल दुश्मन हो।
यो साथी होइन,
ल बजाउनुहोस् त।
यसरी चाहिँ
ल यसरी हो।
दुश्मन होइन, यो मेरो साथी होइन, यो
ल
सानो चाहिँ कहाँ गयो त?
रिसाएको छ।
ल
रहेछ फेरि करुवा बजाउनु ल,
करुवा बजाउनुहोस् त।
के दुवैजनाले गाउने कि के?
म्युजिक मात्रै।
कसले राम्रो बजाउँछ बाबु?
मैले
मम्मीले, बाबाले, बाबुले कसले राम्रो गर्छ?
चुड्के धुन छ नि, चुड्के धुन
अर्को तालको ल चुड्के
मैले, बाबुले हो?
कुन स्केल?
ए
कुन सुन्ने हो?
चुड्के है ल सानो बजाउनु
चुड्के। ल ए ल बजाउनु है। एकदमै एकदमै मिठो। यो हुने बिरुवाको चिल्लो पात भन्छ नि, एउटा प्रचलित उखानै होला होइन? बाबुको पनि के छ, बच्चैदेखि आफै सिक्नेतिर लाग्नु भएछ त यति मिठो बनाउनु हुनुभएछ, तपाईँहरूले त्यति धेरै पनि सिकाउनु भएको रहेनछ। अब के छ, छोरालाई कतातिर लाने त? बाबा मम्मीकै इच्छा हुन्छ नि त्यो त, मेरो छोरा यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने यस्तो हुन्छ नि। के छ अबको सङ्गीतमय नै छ परिवार होइन, सङ्गीततिरै लाने हो कि के गर्ने सोचमा हुनुहुन्छ अब चाहिँ? बाबालाई नै सोध्नु पर्यो होला त्यहाँ।
अब यस्तो हो, अहिले अब धेरै मिडियाहरूले यहाँहरूले सपोर्ट गरिदिइराख्नु भएको छ होइन, त्यस हिसाबले धेर थोरले चर्चा कमाइरहेको
हजुर
सुहायो
छ। तर
एकछिन।
सुहायो सुहायो
अब मलाई लाग्छ चर्चा भनेको सधैँ स्थायी हुँदैन।
हजुर अँ ल ल जानु नि त, गराउनु ल।
सुहायो सुहायो।
ल त बाबुको बर्थडे हिजो छ भने हिजै थियो है साँच्चै?
हजुर हिजो थियो।
ए हिजो बेलुका बर्थडे रहेछ है। मलाई बोलाउनु पर्दैन त अनि बर्थडेमा?
बोलाएको त हजुर किन नआउनुभएको?
ए म त अब अर्कोचोटिको बर्थडेमा आउँछु ल। हस्, मलाई बोलाउने कि नबोलाउने अर्को बर्थडेमा?
हजुर बोलाउने हजुर फेरि आएन भन्दा मेरो पुलिस साथी हुनुहुन्छ नि फेरि।
बोलाउने हो? ए म बर्थडेमा आइनँ भने पुलिस साथीलाई भनिदिने हो। ल म आउँछु है त त्यसो भए।
हजुर
अनि ज्ञानी हुने है, मम्मीले भनेको त मान्दैन रहेछ नि त बाबुले हो? कि यो गुन्डा बन्न यति धेरै कपाल काटेको कि हिरो बन्न?
ल
के भन्नुभयो अङ्कलले सोध्नुभएको क्वेसनको आन्सर दिनु न।
खोइ त नि, यो गुन्डा बन्ने हो कि हिरो बन्ने हो?
गुण
हिरो बन्ने हो। एकदमै। अब कुन चिसो चिसो भन्ने एउटा गाउनु अनि बन्द गरौँ है त। ल ल
चिसो चिसो हावामा त्यसै मन बयालिन्छ।
अरू कुन कुन गाउनुहुन्छ?
अरू पनि गाउँछ अहिले गाएको नै हो गाजलुती।
कुन चाहिँ गाउनुहुन्छ? अर्को कुन छ? गाजलुती
गाजलुती ठुला ठुला तिर बनी बसे दिलैमा कालो लामो परेली केश सालो परे पनि निलो माया
स्पष्ट गाइदिने है।
गाजलुती ठुला ठुला तिल बनी बसे दिलैमा
अर्को अर्को है त, कुटुमा कुटु सुपारी खान आउँछ?
त्यस्तो गाउँदैन यो।
आउँदैन है। अनि यति नराम्रो गीत गाउनेलाई त कुटपिट गर्नुपर्ने हो नि त। मम्मीलाई भनेको हो नि त, कहाँ त बाबुलाई हो त? मम्मीले हो नि त नराम्रो होइन?
राम्रो गाउनुहुन्छ कि हुन्न? हजार गाएका गाइदिनु त ल, हजार गाएका गाइदिनु न, राम्रो कि नराम्रो ल गाइदिनु।
ए मलाई बोल्ने हो नि त अनि। ल ल ल ल ल सुनौँ त ल।
हजार स्टार्ट।
हजार मैले मायालुलाई हजार खसेकी कसरी म भेटौँ म देखाउनेलाई कसरी भेटौँ देखाउनेलाई बादा चिसोली अँगालोनीलाई बादा चिसोली
अहिले त साह्रै राम्रो गाउनुभयो है।
Thank you.
अरूलाई कस्तो लाग्यो?
अघिको पनि राम्रो थियो। मैले त जिस्काइदिएको हो त बाबुले नराम्रो गाउनुभयो भनेर है। हामी साथी साथी हो किन?
हो
त्यसो भए हात मिलाउँ न त यसरी यसरी चाहिँ अलिक युनिक तरिकाले क्या दिस्छ है। है कसैले चाहिँ बाबुसँग न्यु खोज्यो भने मलाई बोलाउने ल फोन गरेर।
ल
मेरो नाम के अरे?
भाग्य भने
ए ल, कसैले केही भन्यो कि पुलिसलाई भन्दा पनि पहिले मलाई बोलाइदिने ल है त।
ल
हस्,
अब दर्शकहरूले धेरैले बाबुलाई हेर्नुभएको छ, दर्शकहरूलाई पनि के माया गर्ने हो कि होइन?
हो
ल गर्नुहोस् त, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्नुहोस् त तपाईँले नै।
भिडियोलाई आएन
भिडियोलाई भन्नु न।
ल लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
यो कुन खबर अरे?
तातो तातो खबर
तातो तातो खबरलाई है। हुन्छ, म पनि जोड्न चाहन्छु भिडियो हेर्नुहुने सम्पूर्णलाई, जो सानो उमेर, कलिलो उमेर कोपिला मिठो गीत गाउन सक्ने, मिठो मादल बजाउन सक्ने प्रतिभाशाली भाइ उहाँ मसँग हुनुहुन्छ। उहाँको प्रतिभालाई लिएर यहाँहरूसम्म उपस्थित गर्न पाउँदा म आफै पनि धेरै खुसी छु।
गाडीमा
यस्ता चिजहरू कमै पाइन्छन्, त्यो ल्याउन पाएर यहाँहरूलाई देखाउन पाउँदा एकदमै खुसी छु।
लगाउनु
यहाँहरूलाई सपोर्ट, यहाँहरूको माया, यहाँहरूको सद्भाव आगामी दिनमा पनि जरुरी छ। यस्ता साना प्रतिभाहरूलाई आगामी दिनमा पनि मन पराइदिनु होला।
एकछिन न डिस्टर्ब गर्नु।
यस्ता भिडियोहरूलाई यहाँहरूले लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न एकदमै एकदमै धेरै गरिदिनु होला। किनकि कुन देशबाट हेर्दै हुनुहुन्छ सोही देशको नाम कमेन्ट गरिदिनु होला। तातो खबरलाई 6 लाखजना जोडिनु भएको छ, 6 लाखजनाले सब्सक्राइब गरेर माया गरिदिनु भएको छ। तपाईँ पनि तातो खबर हेर्दै हुनुहुन्थ्यो भने आजदेखि सब्सक्राइब गर्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र सानो बाबुको प्रतिभालाई अनिवार्य लाइक गरिदिनु होला। किनकि यति सानो कलिलो उमेरमा उहाँले गाएका यी गीतहरू र उहाँले बजाएका मादल साँच्चै नै विश्वमा यस्ता साना बाबुले अलिकति छैनन् नै होला, कमै होलान्, भए पनि दुर्लभै होलान्। हाम्रो देश नेपालमा हुन आफैमा पनि यो अचम्म र साह्रै राम्रो कुरा हो। भिडियो लाइक गर्न, कमेन्ट गर्न नछुटाइदिनु होला र समय दिनुभएकोमा बाबुलाई धेरै धेरै धन्यवाद है त। हुन्छ,
Thank you भन्नु।
Thank you.
मसँग इन्टरभ्यू लिँदाखेरि रिसाउनु त भएन नि है,
रिसाइन
के छैन
हामी साथी साथी त हो नि जे भयो भने, होइन त? ए कसैले केही गर्यो भने चाहिँ बाबुलाई पिट्न खोज्यो, धम्क्यायो भने कसलाई कल गर्ने?
हजुरलाई
मलाई कल गर्ने है त। मेरो नम्बर छ नि?
छैन।
छैन?
मामु हजुरसँग छ भने।
मामु हजुरसँग छ है त। ल केही पर्यो कि कल गरिहाल्ने है त। ल म पनि यही जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकलाई, सानो बाबुको प्रतिभालाई लिएर आएको थियौँ। सङ्गीत क्षेत्रप्रति पछिल्लो समय यहाँहरू धेरैको चासो छ, धेरैले रुचाउनुहुन्छ नेपाली प्रतिभाहरूलाई विदेशसम्म पुर्याउन र धेरै प्रतिभाशाली नेपालीलाई चाहिँ स्थान, जो चाहिँ रेकर्डिङ स्थान होस् या कन्सर्टसम्म पुर्याउन यहाँहरू सबैले सपोर्ट गरिदिनु भएको छ। यस्तै सानो बाबुको प्रतिभालाई लिएर आएको थिएँ। उहाँको प्रतिभालाई एकचोटि सबैले हेरिदिनु भयो। अब कमेन्ट लाइकहरू गरिदिनु होला। तपाईँको लाइक कमेन्ट सेयर भनेकै साना साना प्रतिभाको लागि एउटा अवार्ड बराबर हुनेछ।
त्यो हावा हल्लाइदिनु न,
यहाँले गरेको सपोर्ट त्यो साँच्ची नै हुनेछ।
हल्लाइदिनु त
जोडिनु होला तातो खबरलाई सब्सक्राइब गरेर तपाईँको गाउँठाउँमा आएर पनि हामीले अन्य यस्तै प्रतिभाको प्रतिभा पनि ल्याउनेछौँ, जसको लागि तपाईँ सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनु होला र आजको भिडियो हेरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है त।
सानो।
हस्, धेरै धेरै धन्यवाद।
ल बाई बाई गर्नु पर्यो दर्शकहरू सबैलाई,
बाई गरिदिनु,
बाई बाई।
माया गरिदिनु पर्यो, भिडियोलाई लाइक कमेन्ट गरिदिनु है भन्नु पर्यो।
भिडियो लाइक कमेन्ट गरिदिनु है,
सब्सक्राइब पनि गरिदिनुहोस् भन्नु।
सब्सक्राइब पनि गरिदिनु।
ए हुन्छ, एकदमै धेरै धन्यवाद है त। हुन्छ, अब यो अघिको बाबुको फुटेज अलिकति। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।